बुटस्ट्र्याप 4बाट यहाँ गएर एउटा बेल थेम भनेर छ, गुगलमा सर्च गर्नुहोस्, बुटस्ट्र्याप बेल भनेर सर्च गर्नुहोस्। यस्तो खालको एउटा थेम छ, यस्तो खालको एउटा थेम छ। यो चाहिँ बुटस्ट्र्याप 4बाट 3 जस्तै 4 पनि छ।
To watch more videos on technology, click on subscribe button below and click on bell icon for notification for new videos on YouTube.
ल सुरु गरौँ। जस्तै यहाँ गएँ, एउटा डेस्कटपमा फोल्डर बनाउँछु। ल
त्यो अस्ति गरेको नि होइन र दाइले
बेल बनाएको छौँ,
छैन।
बनाइसक्यो नि, एकचोटि देखाउनु त।
बनाएर सरले एक दिन देखाउनु भएको थियो, यो गर्नुपर्छ बुटस्ट्र्याप 4बाट भन्नुभएको थियो हजुरले।
यो बनाएको
ए बनायो।
बनाएको।
जो सासबाट गर्नुपर्दा केही पनि गर्नु पर्दैन क्या, तपाईँले त्यही यही नै डाउनलोड गर्ने। जस्तै यहाँ गएर getbootstrap.com click गर्नुभयो, त्यसपछि यहाँ गएर डकुमेन्टेसनमा जानुहुन्छ। डकुमेन्टेसनमा गइसकेपछि यहाँ गएर चाहिँ तपाईँको डाउनलोड भनेर छ, डाउनलोडमा जानुभयो, यहाँ बुटस्ट्र्याप सिडिएन भन्ने छ, यो बुटस्ट्र्याप सिडिएन यो युज गर्दा पनि हुन्छ, वा यहाँ इन्ट्रोडक्सनमा जानुहोस्, इन्ट्रोडक्सनमा गइसकेपछि बेसिक टेम्प्लेट भन्ने छ, यो कपी गर्ने। ल मैले यो कपी गरेँ, एउटा फाइल खोलेको छु। अब फाइलमा गएँ, न्यू फाइलमा गएँ, न्यू गरेँ, यहाँ गएर HTML document खोल्छु र यसलाई मैले सेभ गर्ने काम गरौँ। यसलाई मैले सेभ गरेँ। अब सेभ डेस्कटपको 633 भन्नेमा यहाँ गएर चाहिँ index.html र पेस्ट गरेँ। अब सास खोल्नु पऱ्यो, सास खोल्न कन्ट्रोल एन गर्ने, यहाँ गएर चाहिँ SCSS र यसलाई मैले सेभ गरेँ। फोल्डर बनाएर गर्दा पनि हुन्छ, नबनाएर गर्दा पनि हुन्छ, आफ्नै विचार। अब के गर्नु पर्यो, जेनेरेट गर्नुपर्ने छ। अब जेनेरेट गर्नको लागि तपाईँले कमान्ड खोल्नुहुन्छ, CMD change directive desktop enter गर्नुभयो, चेन्ज डिरेक्टिभ 6-33, त्यसपछि सास ड्यास ड्यास वाच इनपुट केमा छ, SCSS फोल्डरभित्र के छ, style.scss, output केमा, CSS फोल्डरभित्र यहाँ गएर style.css र इन्टर गर्नुभयो। अब यति गर्नुभयो, यहाँ के भन्छ भने नो सर्च डिरेक्टिभ भन्छ, ठिकै छ, डिरेक्टिभ छैन भन्छ उसले। त्यही पनि उसले के गर्छ भन्दाखेरि चाहिँ यहाँ गएर त फाल्नु पर्यो। ए मैले यहाँ गर्दाखेरि चाहिँ यो बनाइदिएको छु नि त, यो बनाइदिएको छु, यो बनाइदिएको छु, यो त बनाउनु भएन नि त। ल यसलाई हटाएँ, SCSS फोल्डरभित्र छ त छैन नि त, बाहिरै छ, style.scss। Output केमा फाल्ने, ल CSS फोल्डरमा फालिदिउँ, css.scss, style.css मा फालेँ। अब मिल्यो नि। अब यहाँ फोल्डर हालिदिएछु कि, फोल्डर बनाएको थिएन त्यो पनि फोल्डर हालिदिएछु। अब यति कुरा गरेँ, यहाँ आयो। अब तपाईँलाई के चाहियो, कस्तो चाहियो, अब यसरी कन्ट्रोल एन गरेर फेरि भेरिएबल बनाउँदै बनाउँदै गर्ने हो क्या। बुटस्ट्र्यापमा पनि हिजो अस्ति नै गरेको जस्तै हो, केही चेन्जेसहरू छैन है। ल यो चाहिँ तपाईँहरूले नि बनाउनुहोस्, किनभने मैले बनाइदिइसकेको छु, त्यही भएर चाहिँ छोडिदिएँ मैले। अब आउँ के छ भने हामीले एउटा .com.np register गर्नुपर्नेछ, डोमेन रेजिस्टर गर्नुपर्नेछ। यो डोमेन भने चाहिँ के भन्दा, जस्तै मैले यहाँ गएर चाहिँ डेस्कटपमा एउटा फोल्डर बनाएको छु, डेस्कटपमा गएँ, यहाँ गएँ, यहाँ गइसकेपछि एउटा फोल्डरहरू बनाएँ। अब कसैलाई प्रोजेक्ट छ भनेर भन्नुपर्दाखेरि चाहिँ यो लोकेसन दिन्छु नि त, युजरको फलानुको डेस्कटपको फलानु भनेर दिन्छु नि त। त्यस्तै तपाईँको अनि यो फाइल भेटिन्छ, यो फोल्डरभित्र यो फाइलहरू भेटिन्छ। त्यस्तै डोमेनको काम चाहिँ के हो भन्दा नि यो माथिको गरे सरको काम हो, कहाँ छ त संसारमा के के छ के के छ, त्यो पोइन्ट त चाहियो नि त, आइपी त चाहियो नि त। हो त्यो आइपी पत्ता लगाउनको आइपी दिइसकेपछि अनि त्यो फाइलहरू खोल्ने कामहरू गर्छ। र यो डोमेन भन्ने चाहिँ तपाईँले किन्नुपर्ने हुन्छ वा रेजिस्टर गर्नुपर्ने हुन्छ। अब .com.np free of cost हो, पैसा लाग्दैन। त्यसको लागि चाहिँ तपाईँले के गर्नु पर्यो, mos.com.np मा जानु पर्यो। यहाँ गइसकेपछि यहाँ सर्भिसेस भनेर छ, सर्भिसेस गइसकेपछि यहाँ गएर चाहिँ डोमेन रेजिस्ट्रेसन भनेर छ। डोमेन रेजिस्ट्रेसन गरिसकेपछि यहाँ गएर रेजिस्टर हेयरमा क्लिक गर्नुहोस्।
त्यसपछि यहाँ गएर सर्च गर्नु पर्यो छ कि छैन खाली भनेर। जस्तै मलाई एउटा के चाहिएको छ, साजन काफ्ले .com.np। म एउटा यो साजन काफ्ले भनेपछि एउटा इन्डिभिजुअल भयो, ग्रुप कम्पनी सम्पनी भएन। त्यही भएर के गर्नु पर्यो, .com.np, .org.np गर्दा मलाई दिँदैन, किन म इन्डिभिजुअल, म अर्गनाइजेसन होइन। त्यही भएर चाहिँ त्यो कुराहरू विचार गर्नुपर्ने हुन्छ। र यो गरेर सर्च गर्छु फर्स्टमा, अलरेडी टेकन लिइसकेको छ। मैले यहाँ गएर चाहिँ अर्को नाम राखेँ, पाइयो। तर म यो व्यक्ति होइन क्या, मसँग यो नागरिकतै छैन नि, यो नामको नागरिकतै छैन नि, किनभने यो नागरिकता अपलोड गर्नुपर्छ यसमा, त्यही भएर यो मलाई दिँदैन।
सर, एउटा कुरा चाहिँ जस्तै मैले एउटा कम्पनी खोलेको छु होइन, अब मेरो कम्पनीको नाम चाहिँ अब धेरै एकदम लेन्दी छ अरे, अब जे प्यानमा हुन्छ त्यही दिने हो कि डोमेन त त्यसको लागि कुनै एक्सक्युज छैन, कुनै
हजुर त्यही नै हो छ। जस्तै तपाईँको के छ भन्दाखेरि, जस्तै राम थापा छ कम्पनीको नाम भनेपछि आरटी मिलिन्छ, आरटी त्यसरी क्या।
सर्टकट बनाउने? अब मेरो चाहिँ सपोज computers connect .com यसो यसो के लामो नाम छ अरे, अब त्यसलाई मलाई सर्टमा कम्प्युटर कनेक्ट मात्रै गरेपछि
होइन अब त कि राम मात्रै गर्दा पनि हुन्छ, तपाईँको अगाडिको नाम लिए पछाडिको नाम छोडिदिँदा पनि हुन्छ, तर त्यो अनुसार चाहियो भन्न खोजेको चाहिँ। अब ऊ पनि मुडको अनुसार छ, यसो हेऱ्यो मन पर्यो ओके,
त्यहाँ हामीले रिक्वेस्ट चाहिँ गर्न सक्छौँ
रिक्वेस्ट चाहिँ गर्न सक्छौँ, रिक्वेस्ट गर्न सक्छौँ। अब उसले दिने नदिने भने उसको कुरा हो त्यो।
पछि के
यो अब कस्तो भन्दाखेरि यो मात्रै छ .com.np दिने भने चाहिँ यो कम्पनी मात्रै छ। यो कम्पनीलाई पनि हाम्रो यसले कम्पनीले गरे होइन, नेपाल सरकारले चाहिँ टेन्डर दिएको छ कति वर्षको, अनि त्यसले पाएको हो। यो आफ्नै उसको खल्तीबाट दिएको होइन, उसले वर्षको केही न केही लिइरहेछ सरकारबाट है। ठिक छ, यो काम गर्नुभयो। अब के छ भन्दाखेरि चाहिँ यो नाम होइन मेरो, त्यसैले मैले पाइनँ। आफ्नै नामको अब जे पनि सर्च गर्न पाइन्छ, तर अब पाउनु पर्यो क्या, त्यो कुराहरू पाउनु पर्यो। अब त्यो कुराहरू पाएको छैन भने हुँदैन। जस्तै यहाँ गएर gov. Registration गर्नको लागि चाहिँ यो प्रोसेसहरू छ, यहाँ गएर चाहिँ रेजिस्टर गर्नुपर्ने हुन्छ है। त्यस्तै अब एनपी रेजिस्ट्रेसन गर्नको लागि यहाँ छ प्रोसेसहरू है, यो आफ्नो छ। जस्तै म यहाँ गएर लगइन गर्छु, कसैको होला दिएन, यसकै होला। यो यसरी रेजिस्टर गर्ने। जस्तै यहाँ गएर चाहिँ मैले sap.com.np यो सर्च गर्छु, SAPNA पनि सर्च गरेँ, यो नाम रहेछ भनेपछि रेजिस्टरमा क्लिक गरेँ, लगइन गरिसकेको छु। लगइन गरिसकेपछि यसले यो आयो क्या, अब यो आयो। उसले के भन्छ भन्दाखेरि प्राइमरी नेम र सेकेन्डरी नेम हाल भन्छ। यहाँ गएर प्राइमरी या गएर सेकेन्डरी नेम हाल्छ। अब यो कहाँबाट पाउने त, यो कहाँबाट पाउने त? यो भने चाहिँ तपाईँले होस्टिङ किन्दाखेरि दिन्छ। जस्तै फर इक्जाम्पल A2 hosting भने मैले किनेको छु, यो किन्दाखेरि यहाँ गएर लगइन गरेँ, यहाँ गएर सर्भिसेसमा क्लिक गर्छु। अब सर्भिसेसमा क्लिक गर्दा यहाँ तल गएँ, तल गइसकेपछि उसले यहाँ एक्टिभ मैले एउटा प्याकेज लिएको छु, यी दिएको छ क्या, सर्भर नेम दिएको छ नि। यो होस्टिङ किन्दाखेरि दिने कुरा हो क्या, होस्टिङ किन्दाखेरि चाहिँ यहाँ गएर दिन्छ, त्यही कुराहरू हाल्नुपर्ने हुन्छ। ल मैले हालेँ, यहाँ गएर चाहिँ केही नामहरू हालेँ, त्यसपछि यहाँ गएर चाहिँ सबै कुरा भर्नु पर्यो यो। त्यसपछि सेकेन्ड उसमा चाहिँ के छ भन्दाखेरि तपाईँको जस्तै तपाईँ पर्सनल हुनुहुन्छ भने तपाईँको नागरिकता अगाडि पछाडि र एउटा रिक्वेस्ट लेटर त्यो चाहियो। तपाईँ अर्गनाइजेसनबाट गर्दै हुनुहुन्छ भने, अर्गनाइजेसन कुनै गर्दै हुनुहुन्छ भने अर्गनाइजेसनको दर्ता त हुन्छ नि त, त्यो भ्याट क्लियर गरेको छ कि छैन त्यो कुराहरू, प्लस अर्को भने चाहिँ रिक्वेस्ट लेटर, लेटर स्टाम्प सहित,
लेटर हेडमा।
लेटर हेडमा लेटर स्टाम्प चाहियो, ए स्टाम्पहरू चाहिएर चाहिँ गर्नुपर्ने हुन्छ।
लेटर कहाँ बुझ्नु?
यो यहीँ अपलोड गर्ने पाइन्छ, यहीँ अपलोड गर्न पाइन्छ।
स्क्यान गरेर अपलोड गर्ने। अनि त्यो एकैछिनमा हुन्छ कि हामीले अपलोड गर्नुपर्छ?
अह यो एकैछिनमा त हुँदै हुँदैन,
के
भेरिफाइड होन टाइम
3 दिन लाग्छ। 3 दिनमा पनि के कसो फोन नगरेसम्म केही गरिदिँदैन।
यो पहिला एकचोटि मैले गरेको थिएँ होइन एउटा आफ्नो, यो पछि त्यो केही हुँदै भएन कि। त्यसको ब्याकएन्ड कसरी जाने? त्यो स्ल्यास एडमिनिस्ट्रेटिभ हो कि एडमिन हो कि?
यसको केही होइन नि, यसको त यही हो, यी लगइन गर्ने सकियो। यो जुन अघि मैले लग आउट गरेँ नि, यहाँ लगइन गर्ने, यसरी यहाँ गएर लगइन गर्ने, यहाँ गएर चाहिँ अब के छ जस्तै अहिले के ल यो गरेँ। अब यसले के के दिएको छ त, जस्तै ड्यासबोर्डमा गएँ, यसको हेर्नुहोस् ड्यासबोर्डमा यहाँ एक्टिभ डोमेन के छ, यहाँ दुईवटा एक्टिभ डोमेन रहेछ। यसको काम भने यति हो। यसको काम भने चाहिँ के, यो डोमेन र यसको इन्फर्मेसन र डिएनएस चेन्ज गर्ने। भोलि सर्भर चेन्ज गर्नु पर्यो, यो साइट र यो साइटको सर्भर चेन्ज गर्नु पर्यो भने यहाँ एडिट गरेर डिएनएस गर्ने, त्यति काम। र यो कस्तो भन्दा यो गरिसकेपछि तपाईँको यसको पनि त काम छैन, यसको पनि काम छैन, यसको पनि काम छैन। तपाईँको ड्यासबोर्ड भनेपछि प्रोग्रामिङ, अब WP-admin एउटा वर्डप्रेसको इक्जाम्पल दिएको, त्यहाँ चाहिँ काम हो, यो कामै होइन। यो त डेभलपरले दिन्छ, सकियो। त्यो अब जसले एडिट सिडिट गर्छ त्यसले त यो
त्यसमा चाहिँ कन्टेन्ट नहालिकन त्यो पछाडि ब्याकएन्डमा गएर केही काम लाग्छ।
केही गर्नु। यति काम गऱ्यौँ। अब जस्तै यहाँ गएर मैले डिएनएस गरेको छु, यहाँ गएर डिएनएसलाई क्लिक गर्छु, एडिट डिएनएस। हेर्नुहोस् डिएनएस मैले के हालेको छु, A2 hosting, A2 hosting, किनभने मेरो के छ यहाँ गएर चाहिँ A2 hosting, A2 hosting त्यही छ, त्यही अनुसार मैले यहाँ हालेको छु। अनि अब यो गर्नु पर्दाखेरि जस्तै यो संस्था भनिसकेपछि एकदम लामो संस्था छ, जस्तै तुलसी मेहर हजुरले भने जस्तै यहाँ गएर पेस्ट गरेँ। अब यसको ओरिजिनल नाम भने चाहिँ यत्रो लामो छ, यत्रो लामो छ, तर अब यसलाई अब उसले के राख्ने भन्दा तुलसी मेहर, अब यो के के छ यसको यहाँ गरी TUM care foundation, अब उसलाई यस्तो नाम मन पर्यो उसले हालिदियो, हालिदियो भने यो कम्पनी मान्छेले यसरी हाल्यो। मैले त अझै TUM मात्रै हाल्ने भनेको थिएँ, TUM AM मात्रै हालिदिने, अरू सबै हटाइदिने। अब उसले वा TUM foundation मात्रै हालिदिने त्यसरी भनेको थिएँ। अब उसले यही नाम चुज गर्यो, ओके भन्यो, सकियो, रेजिस्टर पनि भइगयो। ल यसरी चाहिँ यो डोमेन रेजिस्ट्रेसन गर्न सकिन्छ .com.np। अब यसको लागि चाहिँ के छ भन्दाखेरि एकचोटि यो प्रोसेस गर्ने, त्यसपछि भोलिपल्ट चुप लाएर बस्ने, पर्सिपल्ट फोन गरिहाल्ने। मैले अहिलेसम्म चाहिँ भेटाएँ त्यही छु। उसले भन्न त भन्छ 3 डेजमा हुन्छ भनेर, तर अह जबसम्म तपाईँले फोन गर्नुहुन्न त्यो अप्सनै केही दिँदैन। फोन गर्ने, अब फोन गर्ने कहाँ भन्दा चाहिँ यहाँ यो डोमेन यो नम्बरमा गएर फोन गर्ने, यो डोमेनमा गएर यो नम्बरमा गएर फोन गर्ने। त्यसपछि के भन्ने भन्दा एक्सटेन्सन के के छ डोमेन रेजिस्ट्रेसन डोमेन डिपार्टमेन्टमा जाने। त्यसपछि के भन्नु पर्यो भन्दाखेरि मेरो .com.np को प्रोसेस कहाँ पुग्यो, मैले एउटा डोमेन रेजिस्टर गरेको थिएँ त्यसको प्रोसेस कहाँ पुग्यो, अनि त्यो के डोमेन भन्नुहुन्छ उहाँले, अनि त्यसपछि नाम भन्ने फलानु डोमेन भनेर त्यो भनिसकेपछि ल एकैछिन भनेर 2-3 मिनट लिनुहुन्छ, उहाँ चेक गर्नुहुन्छ, सबै डकुमेन्ट ठिक छ भने ओके फाइन भइहाल्यो, छैन भने के छैन भने चाहिँ फोनमै भनिदिनुहुन्छ, अनि फेरि रिसबमिट गर्नुपर्ने छ यदि क्यान्सल भएको खण्डमा। अब यो गर्न 3 दिन 4 दिन जति लाग्छ। अब क्लाइन्टले त्यत्रो दिन कुर्दै कुर्दैनन्, उसलाई त आज न भोलि चाहिहाल्छ। त्यही भएर चाहिँ पहिले सुरुमै भनेपछि यो हाम्रो हातको कुरा होइन भनेर। प्लस अब यो त भयो, अब होइन मलाई आज भोलि दिन चाहिन्छ भने उसलाई चाहिँ के सजेसन दिनुहुन्छ भन्दा .com मात्र युज गर्ने। .com भन्ने चाहिँ के भन्दा पैसा तिरो सकियो, यो न डकुमेन्ट बुझाउनुपर्छ न केही बुझाउनुपर्छ है। जस्तै यहाँ गएँ अब .com लिनु पर्दा अब गोड्याडीकै इक्जाम्पल दिउँ, गोड्याडी यहाँ अब यसले पनि के भन्छ, यहाँ गएर पहिले त सर्च गर्नु पर्यो डोमेन। जस्तै एउटा कुनै डोमेन सर्च गरौँ छिटो मिठो .com, खाली छ कि छैन, यो खत्तमै होस् आजकल के हो के हो, आउँदै आउँदैन त।
खाली छैन भने नाम चेन्ज गर्नु पर्यो।
खाली छैन भने आफ्नो नाम सोच्नु पर्यो, अर्को विकल्प नाम सोच्नु पर्यो। अब यस्तै हुन्छ, यो डोमेन पाउनु त एकदम गाह्रो कुरा हो। डोमेन खाली पाउनु भने एउटा क्लाइन्ट आछ भने उसले दुईटासम्म नाम सोच्नै पर्छ, एउटा त कहिले पाउँदै पाउँदैन होइन हो। त्यस्तै सिचुएसन छ। .com.np त सबै अब प्याक हुन थालिसक्यो। अब यो .com भने त कुरै छोडिदिन्छ, यो त इन्टरनेसनल मार्केट भयो।
त्यही भएर हेर्नुहोस् न, यो सर्चै हुँदैन। ल ठिकै छ, यसरी सर्च गर्नुभयो, एड स्याड गर्नुहुन्छ। अनि एड गरिसकेपछि यसले त अब के हुन्छ भन्दाखेरि पैसा चार्ज लाग्छ क्या। यसलाई चाहिँ अब हिसाब छ, अब कति हिसाबमा, जस्तै डोमेन रेजिस्ट्रेसन वा नेम चिप भनेर गरौँ, नेम चिप, यो पनि एउटा डोमेन रेजिस्ट्रेसन हो, यसबाट पनि म डोमेन रेजिस्टर गर्छु। बाहिरको क्लाइन्टलाई यताबाट गर्छु, नेपाली क्लाइन्टलाई अर्कै नेपालीमा गर्छु। जस्तै यहाँ डोमेन सर्च नेम भनेर गरेँ, सर्च नेम गरेँ, त्यसपछि यहाँ गएर सर्च गर्नु तपाईँलाई के चाहिएको छ। जस्तै मलाई यहाँ abc.com भनेर चाहिएको छ, अनि सर्च गरेँ, पहिले खाली छ कि छैन भनेर उसले चेक गर्छ। खाली छ भने यहाँ टक्क प्राइस देखाउँछ, एड टु कार्ट गरिदिने, पैसा तिर्ने बेला आयो, सकियो। त्यसपछि
यसको पेमेन्ट कसरी गर्ने?
हो अब पेमेन्ट गर्न महाभारत छ,
त्यही टेन्सन छ यहाँ।
त्यही हो। पेमेन्ट गर्न तपाईँको अब मास्टर कार्ड हुनु पर्यो, इन्टरनेसनल भिजा कार्ड हुनु पर्यो, त्यति हो।
त्यो नेपालमा अभाइलेबल छैन।
अब हेर्नुहोस् है, यो डोमेन छ नि, यो डोमेन किनिया छ उसले कति भन्दाखेरि चाहिँ $10 किनिया छ, तर उसले बेचेको छ कतिमा?
सिकिस्टर अप्सनमा राखेको छ।
$10 पर इयर हो सर।
पर इयर। उसले मैले किनेँ, मैले यो डोमेन किनेर राखेको छु क्या, यो डोमेन किनेर राखेको छु, अब मैले बेच्ने बेला कतिमा बेच्छु? यतिमा बेच्छु,
त्यो बाहेक पनि $10 पर इयर तिर्नै गर्नुपर्छ।
त्यो त हजुरले
त्यो त तिर्नै पर्छ।
ए
सर, हजुरले त ऱ्यान्डमली हानेको न होइन रेट
ऱ्यान्डमली हो, मैले चुज गरेँ होइन, मैले किने होइन, यो त्यत्तिकै गरे हो। अब त्यत्तिकै गर्दा त छ भनेपछि अब
त्यसमा पनि।
सर, नर्मल्ली एउटामा जाँदा यस्तै आयो भने चाहिँ डोमेन नेम यो फर सेल भन्छ।
हो यो यही का पेसा $10 किन्ने अनि कतिमा बेच्ने,
भनेपछि अरूले बनाइसकेको हुन्छ, आफूले किन्ने।
अरूले बनाइसकेका हुन्छ, अरूले किनिसकेका हुन्छन् क्या, किनिसकेका छ त बेच्न राखेका हुन्छन्, अन्त उसले किन्छन् 1000 रुपियाँमा, अब यहाँ हेर न लाख भएन, 1 लाखमा बेच्छ अरे यो डोमेन। डोमेन मात्रै, होस्टिङ सोस्टिङ केही मतलबै छैन, फाइल केही मतलबै छैन, खालि डोमेनको कुरा मात्रै।
अनि बिक्छ सर बिक्न चाहिँ।
ल नेपालमा त बिक्दैन, बाहिर त कस्तो डिमान्ड छ कस्तो डिमान्ड छ, यही पेसा गरेर बस्छ।
त्यसो भए बाहिरको कम्पनी अनुसारै सोचेर डोमेन गरेर बस्यो भने बिजनेस भयो।
मिल्छ मिल्छ।
गर्नु पऱ्यो।
जस्तै यहाँ गएर global.com यो गरेर सर्च गर्छु,
ग्लोबल GLOBA।
GLOBAL global मात्रै गरौँ न। ल यति पार्ट गरेँ। अब यसको हेर्नुहोस् प्रिमियम कति छ
ए यो माथि।
सेलमा राखेको चाहिँ मात्रै देखाउने भयो यसरी, अरू चाहिँ टेकिन टेकिन मात्रै देखाएको।
सेल्समा, अरू टेकेन टेकेन भनेर लिइसक्यो उसले, अब आफ्नो पर्सनल युजको लागि लिएको छ, यो पर्सनल युजको लागि लिएको छ, यो यिनीहरू पर्सनल युजको लागि। यो डोमेन किनेर अनि त्यहाँ सेल्स भन्ने हुन्छ क्या बटन, त्यहाँ सेल्स गरिदिइसकेपछि यस्तोमा आउँछ, यो अप्सनहरू आउँछ।
यो अनलाइन क्लब यस्तो यस्तो एक्सटेन्सन चाहिँ अलिक महँगो पर्दो रहेछ।
होइन होइन, झन् सस्तो पर्नुपर्ने यो अनलाइन सिओ बिज भने चाहिँ 1000 रुपियाँ पर्नुपर्ने 500 रुपियाँ पर्छ
ए सुरुमा किन्दाखेरि
सुरुमा किन्दा। अनि यसरी कस्ट आएको छ।
57 लाख राखेको थियो।
अनि बिजनेस हो क्या यो, एउटा एकदम राम्रो बिजनेस छ। नेपालमा छैन, नेपालमा त कसले दिन्छ, नेपालमा बरु कम्पनीको नामै फेरिदिन्छु भन्छ।
तर हाम्रो कान्तिपुरको पनि त्यस्तै भएको छ है, यी कान्तिपुर लेख्छ
त्यही हो, त्यही नै हो। कान्तिपुरको पनि कान्तिपुर नपाएर यी कान्तिपुर जोड्या हो। जस्तै एउटा कुनै नाम भन्नुहोस् त, त्यसको सर्च गरौँ। ल वेब टेक,
छ
यो त नहुने भन्ने कुरै छैन, बेच्न राखेको छ कि छैन भने त्यो चाहिँ कुरा हो, छैन, कसैले गरेको छैन। प्रिमियम यहाँ छ, प्रिमियम कति तिर्नुपर्ने रहेछ? webtech.netलाई बेच्न राखेको रहेछ, कति छ? उसले किन्यो $12
4800 डलर।
है, उसले बेच्छ यतिमा है। धेरै छ यस्तो कुराहरू धेरै छ। त्यस्तै एउटा के थियो
भनेपछि एक वर्षसम्म त्यो बिकेन भने फेरि
होइन, त्यो बिकेन भने उसको घाटा
रिनेम गरेर के अरे
फेरि ऊ गर्नुपर्छ, उसले रिन्यू गर्नुपर्छ, फेरि $12 तिर्नुपर्छ। उसलाई अब एउटै क्लाइन्ट आयो,
तर लिगल चाहिँ लिगलै हो है।
यो सर मेन कुरा चाहिँ यो प्रोभाइड कसले गराउँछ $12 चाहिँ सुरुमा
लिगल हो, लिगल, पुरै लिगल। यो $12 चाहिँ जस्तै यो गोडाडी भयो, त्यो public register domain registrar भनेर हुन्छ क्या, त्यसले प्रोभाइड गर्ने हो,
सुरुमा बिगिनिङमा त्यसले गर्ने हो, बाँकी चाहिँ अब कसले कहाँ बेच्छ त्यसमा मतलब भएन।
त्यसले गर्ने हो, त्यो मतलब छैन उसलाई। अब उसलाई गोडाडीलाई गएर कम्प्लेन गर्यो यो यसरी बेचिरहेछ भनेपछि मेरो सरकार होइन, उसले किन उसको प्रपर्टी भयो। उसले एउटा बाइक किन्छ, सस्तोमा पनि बेच्न सक्छ, महँगोमा पनि बेच्न सक्छ, उसको समय त।
सुरुमा जेनेरेट चाहिँ यिनीहरूले गर्दो रहेछ यो रजिस्ट्रारले चाहिँ, पब्लिक रजिस्ट्रार
हजुर है। अब कसो एउटा बाइक किन्नुभएछ, बाइक किन्नुभयो, कम दाममा बेच्नुभयो, सेकेन्ड ह्यान्ड भन्यो कम दाममा बेच्नुभयो, यामालाई गएर कम्प्लेन गर्न मिल्छ यसले सेकेन्ड ह्यान्ड कम दाममा बेच्यो भनेर? मिल्दैन नि। बढी दाममा बेच्यो त्यो त उसको खुबी हो, उसले मोडिफाई के के गरेको छ उसको खुबी हो। बाइकको केस धेरै बाइक त्यो नभए अर्को किन्न सक्छ, तर यो डोमेन त किन्न सक्दैन कि नामै अर्कै गर्नु पर्यो। मैले अहिलेसम्म ऱ्यान्डम सबै हालिरहेको छु, जे पाए त्यही हालिरहेको छु, त्यही पनि के भइरहेछ यसरी आइरहेछ। जस्तै अझै एउटा ऱ्यान्डम गरौँ, ब्रोडवे गरौँ, ब्रोडवे, अनि गएर सर्च गर्छु,
संसारमा भएको जति नाम सबै राखिसकेको
ए ध्वस्त छ।
डिक्सनरीमा राखेको कि
ल Broadway club, Broadway online, Broadway को। ल यसको त ठिकै छ। ल 23मा गएर ए के ठिक हुनु नि, यो त मैले फुल स्टप गरेँ, कमा रहेछ। हेर्नुहोस् त कहाँ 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 के के छ के के छ। यो एउटा छुट्टै बिजनेस छ क्या, छुट्टै छ यो यसको संसार।
अब ब्रोडवेले पनि यही किन्नुपर्छ भनेर इन्फोसिस राख्यो होला है। हो साँच्ची हो।
होइन होइन, यस्तो हुन्छ क्या। त्यतिखेर चाहिँ हामीले अब खोल्दाखेरि चाहिँ इन्फोसिस इन्फोसिस भन्ने नाम एकदम चलेको थियो कि, हाम्रो अरू साथीहरूले पनि इन्फोसिसै राखेका छन्। त्यो लटमा रेजिस्टर गर्ने कम्पनी सबै इन्फोसिस छ क्या। त्यो ट्रेन एउटा ट्रेन हुन्छ नि, त्यस्तै थियो क्या।
ट्रेन्ड जस्तो थियो
अनि त्यही ट्रेनमा चाहिँ हामी गएको थियौँ, अब त्यही अनुसार भइरहेछ है। यो यस्तो कुराहरूले चाहिँ अब मेक अफर, अब यो मेक अफर भनेपछि तपाईँले चाहिँ कतिमा म दिन्छु भनेर चाहिँ, कतिमा किन्छु भनेर चाहिँ अफर गर्ने। उसले अफर कतिमा गरेर रहेछ 199। अब यस्तो पनि गर्न सकिन्छ।
बार्गेनिङ गर्ने।
बार्गेनिङ, यो सबै बार्गेनिङ हो, यो सबै जग्गाको बार्गेनिङ भने जस्तो यस्तै हो। जग्गाको त नभए पनि तरकारीको बार्गेनिङ भने जस्तो, लुगाको बार्गेनिङ।
तर एकचोटि सिडिपिएन हान्नु, सिडिपिएन।
सिडी, ल सिडिपिएन। अब यो ल हेर्नुहोस्, यो गरेको छु। अब यसको के छ, cdpn.com होइन त, अलरेडी टेकेन भन्छ, माथिको .com त लिइसक्यो। अब अप्सन तपाईँको के के छ, ORG पनि लिइसक्यो, अफर गर्न पाइन्छ, प्रिमियम छैन, छैन यसको। यसमा चाहिँ प्राय अफर छ, तपाईँले डिल गर्न सक्नुहुन्छ, साइडलाई डिल गर्न सक्नुहुन्छ। अब यस्तो यो जे पाइ त्यही नाम त छ, केही छ त यसको मिनिङ होला, C4 फलाना आउला, D4 फलाना आउला, तर यो यसरी हेर्दा त जे पाइ त्यही छ नि त। जे पाइ त्यही राख्दा त यो छैन भने अब छोड्नु,
अरूको सपनै नदेख्नु।
अरूको त सपनै नदेख्नु, कामै छैन। यो गाह्रो छ क्या। पहिले चाहिँ के भन्थ्यो भन्दाखेरि कम्पनी खोल्दा ज्योतिषी कहाँ जानु पर्थ्यो अरे, कम्पनी चल्छ चल्दैन भनेर। अब चाहिँ पहिले सुरुमा वेब डिजाइनर वा डेभलपरलाई चाहिँ आउनुपर्छ अरे क्या, डोमेन खाली छ कि छैन भनेर। त्यस्तो छ क्या मार्केट। ल यो डोमेन यसरी किन्ने, अनि अब यसलाई पे गर्नु पर्यो। पे गर्न इम्पोसिबल छ। इम्पोसिबल किन भन्दाखेरि हाम्रो ब्याङ्कले मास्टर कार्ड दिँदैन, भिजा कार्ड त दिन्छ तर इन्टरनेसनल सपोर्ट गर्ने दिँदैन। अनि अब के
अरू के सक्छ र हामीसँग अप्सन?
अरू विकल्प भने साथीभाइ
साथीभाइलाई कतिसम्म गुहार्नु त,
हो। अब प्रब्लमै त्यही छ क्या।
एकचोटि गरिदियो अब भोलि गएर राम्रो कानै सुनाउनु लाग्छ फेरि।
फेरि भोलि अर्को वर्ष फेरि होइन हो, उनीहरूको आफ्नै समस्या छ, उनीहरूको आफ्नै समस्या, हाम्रो आफ्नै समस्या छ।
त्यही त, त्यो त
त्यही भएर अब के उयो आफ्नै दाइ भाइ हुनु पर्यो, ल्या भनेर।
यसको लागि चाहिँ हजुरले के पर्मानेन्ट सोल्युसन निकाल्नु?
मैले यसको लागि के सोल्युसन निकालेको छु भने यही IT काम गर्ने मान्छे उता छ मेरो साथी, उसलाई मैले केही बुझाउनु परेन, मलाई चाहिएछ भन्यो उसले बनाएर पठाइदियो। तर के भन्दा उसकै नामको मैले चलाइरहेको छु,
त्यो हजुरको पर्सनल सोल्युसन मात्रै भयो।
मेरो पर्सनल सोल्युसनमा चाहिँ। यो अब गभर्मेन्ट अनुसार यो कन्ट्री अनुसार सोल्युसन भन्ने चाहिँ छैन।
सबैले
यो सोल्युसन निकै अगाडि हामीले गर्न खोज्या हो, तर के भन्दाखेरि अर्थ मन्त्रालयले चाहिँ ब्ल्याक मनी बाहिर जान्छ कि भन्ने डरले चाहिँ
ए
यो गरे हो। त्यही भएर तपाईँले यहाँबाट अब कुनै ब्याङ्कमा इन्डिया पैसा पठाउनु पर्दा पनि 10वटा देखाउनु पर्छ, कारण त्यही हो,
नेपालको पैसा त बाहिर जानै सक्दैन।
होइन लिगल रूपमा जान सकेन नि त। अब झन् यसरी जान यो हाम्रो ऊ बनाइदियो भने त जान सकिहाल्छ नि। अब त्यसको लागि त तपाईँले सबै थोक मिलाएर गर्नु पर्यो। जस्तै बाहिर ट्र्याक्स हजुरको नामको, जस्तै युएसको कुरा गरौँ, युएसको तपाईँको नाम टाइप गर्ने बित्तिकै तपाईँले के के गर्नुभएको छ त्यो सबै विवरण देखाउँछ नि त। त्यसमा देखाउँछ, क्यानाडामा देखाउँछ, तर नेपालमा त पोसिबल छैन।
त्यो सोसल सेक्युरिटी नम्बर भनेर
हो, त्यस्तो सोसल सेक्युरिटी नम्बर भन्छन्, त्यो त छैन। अनि यो इन्टरनेसनल कारोबार गरे मात्रै के गर्ने, त्यो हुनु पर्यो अनि बल्ल यो पोसिबल छ, नत्र भने छैन।
नबिल ब्याङ्कले त दिन्छ दिन्छ, तर इन्कम सोर्स देखाउनु भन्छ। कहाँ पहिले इन्कम सोर्स कहाँबाट देखाउने, इन्कमै भएको छैन।
नयाँ ब्याङ्कले त्यो पनि भर्खर रिसेन्टली निकाल्न थालेको रहेछ। त्यो म पनि उसमा हिमालय ब्याङ्कमा मास्टर कार्ड दिन्छ भनेर गएको, के के भन्छ के के भन्छ, तपाईँ बाहिर जान थाल्नुभएको होइन, म यहीँ बसेर काम गर्न थालेको भन्दा पनि अह तपाईँ बाहिर जानेलाई मात्रै छ, भित्र यहाँ नेपाल बसेर गर्नेलाई छैन। र हिमालय ब्याङ्क थियो, स्ट्यान्डर्ड चार्टर्ड, स्ट्यान्डर्ड चार्टर्डमा महँगो छ, छन् चाहिँ छ अरे, तर त्यो अब हाई रेन्ज छ अरे त्यसको। त्यसो ब्याङ्कमा कति खाता हुनैपर्छ, कति रकम हुनैपर्छ, 1-1.5 लाख रुपियाँ कतै अनिवार्य रूपमा हाल्नै पर्छ अरे, के के फलानु चिलानु, त्यो लफडाभन्दा टेन्सनभन्दा साथीलाई भन्यो आनन्द है।
सजिलो त्यही भयो।
सबैभन्दा सजिलो अब त्यही नै भयो, आफ्नो टाउको त दुखाइ भएन नि।
2 लाख रुपियाँ फ्रिज गर्नुभन्दा त
त्यो कसले फ्रिज गरेर बस्छस् त्यो यही कामको लागि है। त्यस्तै अब यो नभएको कारण चाहिँ के गरिन्छ भन्दाखेरि चाहिँ हामी यसरी गर्छौँ। जस्तै यहाँ गएर चाहिँ नेपालकै कुनै कम्पनी हुन्छ, जस्तै domain registrar in Nepal, registration in Nepal, यो गऱ्यौँ, त्यसपछि कुनै न कुनै कम्पनी देखाउला, जस्तै यही कम्पनी देखाएको छ, यही कम्पनी देखाएको छ, यो त अहिले के भयो, यो कम्पनी देखायो। अब यो कम्पनी नेपाली कम्पनी हो है। यहाँ गएर चाहिँ अब सर्च गर्न सक्छौँ, जस्तै sajanee.com अनि गएर गो गरौँ, आयो कि अझै यसले त थोरै राखेको रहेछ। तपाईँ गोड्याडीमा यही नाम सर्च गर्नुहोस्, उसले कमसेकम $12 लिन्छ। $12 भनेपछि कि यहाँ अझै 1500 जति खर्च हुन्छ हाम्रो, 1400 1500 खर्च हुन्छ।
200 रुपियाँ देखाइरहेको छ। अस्ति 200 रुपियाँ आएछ। एउटा कुनै डोमेन सर्च गरेको थिएँ मैले, सबै त्यसबाट ऱ्यान्डमली 250 रुपियाँ,
त्यो अफरमा होला
नेपालमा नर्मल्ली एउटा डोमेन रेजिस्टर गर्नु त 1000 रुपियाँ नै हुन्छ।
होइन, यसले मात्रै 1000 रुपियाँ लिन्छ। यो हाम्रो रविन्द्र भन्ने हो, बानेश्वरमा अफिस छ, यसले मात्रै 1000 लिन्छ, नत्र अरूले 1200 1400 1500 त्यस्तो लिन्छ।
सेवा सुन्तरबाट
1500को रेन्जमा राख्नु पऱ्यो हामीले।
1500को लिन्छ।
मेरो चाहिँ 1000 नै थियो कि।
ए प्राय धेरैको चाहिँ अलिकति महँगो छ, यसको चाहिँ अलिकति कम छ। यो डोमेन चाहिँ 1000 रुपियाँ मात्रै लिन्छ, उसले नाफा भने 5 रुपियाँ पनि लिँदैन यसबाट डोमेनबाट।
होस्टिङबाट लिन्छ होला।
हो, होस्टिङ त यसको कति छ कति छ।
लेखेको छ माथि होस्टिङ भनेर
ए ऊ भन्छ सर मेरो डोमेनमा 1 रुपियाँ पनि फाइदा छैन। अब उसलाई यसो क्यालकुलेसन गर्दाखेरि उसले देखाउँदाखेरि चाहिँ 25 रुपियाँ जति फाइदा थियो अरे एउटा डोमेनमा 25 रुपियाँ। त कामै भएन त 25 रुपियाँ के चिया खाँदै जान्छ है।
सर, हामीले होस्टिङ किन्दाखेरि चाहिँ लोकल लिँदा राम्रो कि इन्टरनेसनल?
लोकल अब त्यही त कुरा आउँदैछु। अब यो गर्नुभयो होइन, डोमेन सोमेन लिनुभयो सकियो। अब होस्टिङको कुरा आउँ। होस्टिङको कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ लोकल्ली तपाईँले लिनुभयो, जस्तै मर्कन्टाइलमा जानुभयो, म पनि गएको थिएँ मर्कन्टाइलमा एउटा राम्रो होस्टिङ खोज्नको लागि, र त्यसले के भन्यो भन्दाखेरि 5 जीबीको 1 लाख रुपियाँ भन्यो,
5 जिबीको?
5 जीबीको 1 लाख रुपियाँ भन्यो। जबकि म बाहिरबाट कम्पनीमा किन्दाखेरि मलाई 15 देखि 20 हजारमा वर्षको चल्छ।
तर उसले वर्षको 1 लाख रुपियाँ भन्यो। अब साध्य भयो त? भएन नि। त्यही पनि ल त्यो गरे ल ठिक छ, राम्ररी काम गर्ने भए त त्यो पनि ठिक थियो, प्रब्लम छ अरे।
यो यिनीहरू पनि त रिसेलर त हो नि सर?
कुन यिनीहरू?
अँ।
यिनीहरू रिसेलर होइन, यिनीहरू भने कम्पनी नै हो। रिसेलर चाहिँ के भन्दा म जस्तो मान्छे चाहिँ रिसेलर हो, यहाँबाट किने अनि अब तपाईँलाई बेच्ने, उहाँलाई बेच्ने, त्यसरी बेच्ने, टुक्राएर बेच्ने, त्यसलाई रिसेलर हुन्छ।
ए, टुक्राएर
जस्तै होस्टिङको पनि कुरा के छ भन्दा जस्तै A2 hosting यो लिएँ, सेयर होस्टिङ, भिपिएस, रिसेलर, डेडिकेटेड र डोमेन भनेको छ उसले अप्सन है। सेयर होस्टिङको अप्सन भनेको के हो? सेयर होस्टिङ भने चाहिँ के हो भन्दाखेरि मेरो कम्प्युटर मेरो घरमा को कोले युज गर्छ। सर्भर भनेको एउटा कम्प्युटर, म यसलाई नै अपरेटिङ सिस्टम गर्न सक्छु, यसलाई नै होस्टिङ बनाउन सक्छु, तर प्रब्लम के छ भने म यसलाई इन्फ्रास्ट्रक्चर पुगाउन सक्दिनँ। 10 घन्टा तात्यो धुवा निक्लिन थाल्ला, यो त 24 घन्टा, एक दिन 24 घन्टा चल्नु पर्यो, फेरि अर्को दिन 24 घन्टा हुनु पर्यो, भनेपछि सुत्नु भएन यो ल्यापटप, गाह्रो भयो नि त। तपाईँले एउटा सेन्टोज अपरेटिङ सिस्टम भन्ने छ क्या, जस्तै विन्डोज हाल्छौँ नि त्यस्तै सेन्टोज भन्ने छ, त्यो हालेर नेट राम्रो गर्नु भने सर्भर बन्यो क्या, त्यति हो सर्भर बनाउने भने। 10 मिनटको खेल हो सर्भर बनाउने भने, तर सपोर्ट गर्न सक्नु पर्यो, धान्न सक्नु पर्यो।
सपोर्ट गर्न सक्नु धान्न सक्नु।
नेटको फ्लक्चुएसन, अब यहाँ हाम्रो डेडिकेटेड नेट भनेको छ, ताल थाहै छ तपाईँहरूलाई
अँ अँ
है, त्यो भएर चाहिँ धेरै गाह्रो छ। अब मैले एकचोटि आँट्या पनि थिएँ, कस्तो भन्दाखेरि नेपालीहरूलाई फ्री होस्टिङ दिने भनेर म वर्ल्डलिङ्कमा गएँ कुरा गर्न, हुन्छ हामी प्रोभाइड गर्छौँ नेट भन्यो, तर विश्वास लागेन। मैले चाहिँ 2.5 लाखमा चाहिँ एउटा उनी किन्ने विचारमा थिएँ कि सर्भर किनेर नेपालमै राख्ने भनेर। अनि यिनीहरूको फटाइ चाहिँ, यिनीहरूको बठाइ चाहिँ के हुन्छ भन्दा जस्तै यो हेर्नुहोस् है, बिजमान्डु खोल्ने बित्तिकै आयो नि, तर यो हेर्नुहोस् टाइम लाग्यो, यसको कम्पेयरमा यो टाइम लाग्यो नि।
अँ।
यो फाइल र यो फाइल क्यालकुलेसन गर्दा इक्वल छ, तर के छ यो विदेशबाट खोल्दा यो विदेशबाट खोल्दा यो चाँडो छ, यो ढिलो छ फेरि विदेशमा।
यो नेपाली उसमा होला नि होइन, यहाँको सर्भर?
हो, यहाँको सर्भरमा उसले राखेको छ, यहाँको सर्भर भनेपछि कुनै एउटा आइएसपी कम्पनीसँग उसले किनेको छ, अनि आइएसपी कम्पनीले के गरेका हुन्छन् भन्दाखेरि मिलिमोतो गरेका छन् के, यहाँबाट चलेको, यहाँबाट होस्टिङ गरेको, यहाँबाट ऊ जसले वर्ल्डलिङ्ककै कुरा गरौँ, वर्ल्डलिङ्कले नेट बाँडेको छ भने, होस्टिङ बाँडेको छ भने त्यसको होस्टिङ फास्ट हुन्छ यहाँ चाहिँ, किनभने यो आइपीबाट आएको कुरा चाहिँ चाँडै खोलोस् भनेर प्राथमिकता दिएको हुन्छ क्या जसले पनि। कुनै एउटा यस्तो हुनु पनि सक्छ, जस्तै तपाईँले सुबिसीको नेट हाल्नुभएछ भने सुबिसीको नेटले होस्टिङ दिएको छ भने उसको नेट डाउन छ, यो क्रस देखाइरहेछ, क्रस भनेर चाहिँ यो रातो पहेँलो के देखाइरहेछ, त्यही पनि तपाईँले यहाँ गएर इन्टर गर्नुभयो भने खुल्छ।
ए, विदाउट इन्टरनेट पनि खुल्ने भयो।
तर अरू साइड विदाउट इन्टरनेट पनि कुनै कुनै केसमा खुल्ने छ।
त्यो राउटरको होम पेज खोले जस्तो।
हो, त्यस्तै कुरा भएछ क्या। भनेपछि त्यो अब त्यही कम्पनीसँग लिएको छ, उसलाई लोकल्ली सबै मिलिरहेछ, नेटवर्किङ त भएछ नि त, अनि त्यही भएर चाहिँ आउँछ क्या। त्यस्तो पनि फेला परेको छु मैले चाहिँ। त्यसको कस्ट गएर भन्दाखेरि एकदम हाई क्या, त्यो त मैले तिर्नै नसक्ने जस्तो। अब वर्षको 1 लाख रुपियाँ भनिदिन्छ, त्यो पनि जम्मा एउटा साइडको लागि। हामी यहाँ 10वटा साइडको लागि 25,000मा पुरै प्याकेजै लिन्छौँ, साध्य भएन नि त त्यस्तो है। त्यस्तै यो सेयर होस्टिङ भने चाहिँ के भन्दा मेरो घरमा जसले पनि चलाउन सक्छ, मैले चलाउन सक्छु, उसले चलाउन सक्छ, उसले चलाउन सक्छ, जसले पनि चलाउन अथोराइज दिएको छु भने सेयर होस्टिङ। अब के छ भन्दा धेरै तपाईँले एउटा कम्प्युटरमा 10वटा फाइल खोल्नु भने ह्याङ हुन्छ नि त, त्यस्तै हो क्या यो पनि। स्लो हुनुको कारण यही हो सेयर होस्टिङ गर्दाखेरि। त्यसपछि आउँ रिसेलर। रिसेलर भने चाहिँ मैले गरेको छु, मैले पनि बाँड्न सक्ने के। जस्तै यहाँ गएर मैले रिसेलरमा क्लिक गरेँ, अब रिसेलरमा क्लिक गरेपछि अब कतिवटा एकाउन्ट बाँड्न दिने, 40वटा एकाउन्ट बाँड्न दिने, 60वटा एकाउन्ट बाँड्न दिने, 80वटा एकाउन्ट। अब यो प्राइस हेरी हेरी छ, महिनाको 35,000, 3500 है, 3500 छ। अब आउँ डेडिकेटेडमा। डेडिकेटेडमा पनि अब कुन भर्जन आफैले तपाईँले कमान्डबाट म्यानेज गर्ने कि के गर्ने। अब म्यानेज सर्भर, हामीलाई सर्भरसँग केही जानकारी छैन, हामीलाई केही पनि आउँदैन भने हामीले म्यानेज लिनु पर्यो। अब म्यानेज लिँदाखेरि हेर्नुहोस् प्राइस हेर्नु, 35,000 महिनाको 35,000।
कसले किनेर बस्छ? कसैले कसैले पनि यो डेडिकेटेड चाहिँ लिँदैन क्या। प्राय सबैले लिने भने रिसेलर, अझै अलिकति त्यो पुगिसकेपछि यो भिपिएस लिने हो। भिपिएस पनि राम्रै हो, डेडिकेटेड भन्दा हल्का सानो हो, जे पनि गर्न पाइन्छ, तर यो अलिकति सस्तै छ त्योभन्दा, 10,000 मात्रै पऱ्यो अरे, तर उसलाई 35,000 पर्छ महिनाको। त्यही भएर प्राय भिपिएस लिन्छन् क्या। मैले पनि एउटा के गरेको थिएँ भन्दाखेरि अ स्मल ओरेन्जबाट लिएको थिएँ क्या योभन्दा अगाडि मैले अ स्मल ओरेन्जबाट लिएँ। उसको चाहिँ मैले मन्थली पेमेन्ट चाहिँ के गरेँ भने भिपिएस लिएको थिएँ, सायद 3500 रुपियाँ लिएको थिएँ महिनाको 3500 भनेपछि यहाँ गएर भिपिएस छ, क्लाउड भिपिएस। यो क्लाउड भिपिएस लिएँ। त्यसपछि यसको प्याकेज चाहिँ मैले यो प्याकेज लिएको थिएँ, 50 जिबीको 35। ठिक छ, काम गर्यो, मजाले काम गर्यो, सपोर्ट पनि A1 यसको। अहिले टु टाइप गऱ्यो भने टु रिस्पोन्स गर्ने। तर के छ भन्दाखेरि प्रब्लम के आयो भन्दाखेरि 2 वर्षसम्म मैले फेस गरेँ। के फेस गरेँ भन्दा कुनै नेटबाट चल्ने, कुनै नेटबाट नचल्ने, कुनै ठाउँ नचल्दै नचल्ने। अब कसलाई भन्ने? होस्टिङवालालाई भन्यो मेरोमा त चलिरहेछ हेर त भनेर देखाइदिन्छ। आइएसपीलाई भन्यो अर्को वेबसाइट चलिरहेछ, हाम्रो त नेट खुलिएछ, अर्को वेबसाइट चल्नु र तपाईँको आफ्नो वेबसाइट नचल्नु भने तपाईँको प्रब्लम हो, होस्टिङवालालाई भन्नुहुन्छ। अनि पिसियो, हामी त्यसमा पिसिन्छौँ। पिसिँदा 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 2 वर्ष लाग्यो मलाई। हत्ते भएर चाहिँ यो मैले होस्टिङै कोल्याप्स गरिदिएँ। त्यसपछि सारेँ मैले यहाँ यो होस्टिङमा, A2 होस्टिङमा। A2 होस्टिङमा सार्दाखेरि चाहिँ कस्तो भन्दाखेरि भिपिएस लिइनँ मैले रिसेलरले लिएँ। रिसेलर लिँदा पनि केही प्रब्लम आएको छैन क्या, तर के छ यसको सपोर्ट चाहिँ ढिलो छ। आज टाइप गऱ्यो भने, अब आज टाइप गऱ्यो भने 5 घन्टामा बल्ल रिप्लाई आउँछ। 5 घन्टामा
कस्टमर सपोर्ट
5 घन्टामा क्लाइन्टले दिमाग खाइसक्छन् है। यो अब मेरो हिसाबमा A2 hosting राम्रो भयो, तपाईँको हिसाबमा नहुन पनि सक्छ है, त्यो आफू आफ्नो छ, जसलाई पर्छ अनि मात्रै भोग्छ क्या। हुँदा हुँदा यसले मलाई के ठग्यो भने है, यसले मलाई के ठग्यो भने होस्टिङ अनलिमिटेड लिएको थिएँ मैले, अस्ति भर्खर भरियो, भरेर मैले कम्प्लेन गर्दाखेरि त कहाँ अनलिमिटेड हो भन्छ। अनि स्क्रिनसट गरेर पठाएँ, उसको पालो त्यो एग्रिमेन्टको यत्रो बिना पढेर मैले साइन गरेको थिएँ नि, त्यो पठायो। त्यसमा चाहिँ के लेखेको थियो भन्दा अनलिमिटेडलाई चाहिँ जम्मा 60 मात्रै जिबी दिन्छ भनेर।
अनलिमिटेडलाई 60 जिबी भने त्यो अनलिमिटेडै भयो।
भएन, त्यो जसको पनि त्यही हो अरे के।
अनलिमिटेड वर्ड किन राखेको बेकारमा,
अब
मिसगाइड गर्न मात्रै।
हो त्यो त्यही हो। अब एउटा सरले त भन्दै थियो उहिले हामीले पढ्दाखेरि अनलिमिटेड भन्ने चिजै हुँदैन, कतै न कतै गएर फुल स्टप त हुन्छ। पेन ड्राइभ कहिले अनलिमिटेड हुन्छ? हुँदैन। अब मेरो थिङ्किङमा चाहिँ के भन्दा अनलिमिटेड हुँदैन ठिक छ, तर 5 जिबीको भरियो फेरि रिप्लेस त सेकेन्डरीले गर्न पाइन्छ नि त, त्यो सोचेर भनेको थिएँ अनलिमिटेड हुन्छ भनेर, भऱ्यो भन्दा हुँदैन रहेछ। यो चाहिँ सब ठगाई काम मात्रै हो।
कस्तो
अनलिमिटेड भनेर चाहिँ मैले अहिलेसम्म
हजुरले 60 जिबी पाउनु, 60 जिबी हजुरको त्यो कोटा सकियो भनेपछि फेरि 60 जिबी नथप्नु पाउने?
भने किन्न पाइन्छ, तर उसले त दिनु पऱ्यो नि त।
ए,
अनलिमिटेड भनेपछि त पे गर्नु पऱ्यो, पेमेन्ट माग्यो, अर्को प्याकेजले भन्यो है।
पेमेन्ट गर्नु पर्यो, पे गर्नु पर्यो। ए,
अब ठग्यो क्या मलाई, ठग्यो, त्यही पनि अब चल्दैछ, राम्रै छ, चुप लाएर बसेको छु।
यसमा पनि सर एकाउन्ट वाइज छ कि यो स्टोरेज वाइज हो?
होइन यो अब रिसेलर लिनुभयो भने जतिसुकै मतलब छैन, उसलाई 40वटा एकाउन्ट महिना
कसैलाई अब एकचोटि 40 जिबीको वेबसाइट बनाउन पनि पाइयो।
पाइयो, त्यो केही मतलब। 40 जिबी भने इनफ हो। तपाईँले एउटा साइट, न्यू साइट 5 वर्ष होस्टिङ गरेको साइट त जम्मा 5-6 जिबीको हुन्छ, त्यस्तो हुन्छ है, त्यो कुराहरू छ। त्यस्तै अब यहाँ गएर चाहिँ क्लाउड होस्टिङ भनेको छ, अहिले चलन चल्तीमा आएको चाहिँ एउटा क्लाउड भनेर छ। जस्तै यहाँ गएँ, यसमा त छैन, थियो त कता हराएछ त, अहिले हटाइसकेछ। यहाँ क्लाउड होस्टिङ भनेर छ। क्लाउड होस्टिङ भने के हो त? यहाँ गएर क्लाउड भनेर छ, क्लाउड भिपिएस। के हो क्लाउड भिपिएस भने?
क्लाउड सर्भिस प्रोभाइड गर्ने, क्लाउड सर्भिस प्रोभाइड गर्ने।
हजुर, क्लाउड भने चाहिँ के हो फेरि?
क्लाउड भनेको एउटा सर्भरले चाहिँ क्लाइन्टलाई एउटा त्यो स्पेस काम उसको काम गर्नको लागि स्पेस एउटा प्रोभाइड गर्छ।
अरूले पनि त त्यही गर्यो है। त्यस्तो होइन। क्लाउड भन्ने चाहिँ के हो भन्दाखेरि जस्तै यो बादल देखाएको छ नि, एउटा बादल भयो, अर्को बादल भयो, अर्को बादल, ठाउँ ठाउँमा त्यो बादल भने डाटा सेन्टर हो कि।
ए,
तपाईँ नेपालमा हुनुहुन्छ, मैले एउटा कुनै क्लाउड होस्टिङबाट लिएको छु भने म नेपालमा छु, त्यो नेपालबाट कुन चाहिँ क्लाउड नजिक छ, त्यो डाटा सेन्टर कुन चाहिँ नजिक छ। जस्तै यहाँ मैले लिएँ भने यो नजिक छ कि यो नजिक छ कि यो नजिक छ। जस्तै इन्डियामा राखेको छ भने नेपालबाट खोल्दाखेरि इन्डियाको डाटा तान्छ क्या, इन्डियाको सर्भरबाट तान्छ। त्यस्तै युएसमा छ र युएसको मान्छेले खोल्यो भने युएसको आउँछ, इन्डियाको आउँदैन।
तिनीहरूको जस त्यो सम्बन्धित डाटा सेन्टरको सबै ठाउँमा हुनु पऱ्यो।
सबै ठाउँमा हो, सबै ठाउँमा राखिदिन्छ क्या उनीहरूले।
ए,
अनि उसले के भन्छ, प्राथमिकता दिन्छ। जस्तै मैले नि के गरेको छु, नेपालको चाहिँ अब मैले यो नेपालको फोकस गरेको थिएँ क्या, म त्यो लोडिङ स्पिडले दिक्क लागेको थियो, जति साइट बनाउँदा पनि लोडिङ स्पिड होस्टिङको कारण डाउन हुने, कम हुने क्या। त्यही भएर चाहिँ मैले के गरेँ भन्दाखेरि चाहिँ कहाँको लिएको छु, सिङ्गापुरको। यो अरू अरू ठाउँको पनि लिन सक्थेँ नि त मैले है, तर के यो नलिएर चाहिँ मैले के गरेको छु, सिङ्गापुरको लिएको छु, किनभने सिङ्गापुर नजिक छ नि त नेपालबाट, मलाई नेपालमा चाँडै खोल्नु परेको थियो, त्यही भएर यो लिएको। त्यस्तोलाई क्लाउड होस्टिङ भनेर भन्छौँ। र यो जति पनि सिडिएन जस्तै हामी फन्ट होसमको तान्थ्यौँ नि, त्यो सबै क्लाउडमै राखिया हो क्या, त्यही भएर फास्ट खुल्छ। हाम्रो सर्भरले हामी जुन टाइप गर्छौँ नि, हामी काम गर्दा राम्रो भन्नाले चाहिँ अफिसमा काम गर्दाखेरि कहिले यो नेटबाट गर्दै डाउनलोड गरेर गर्दैनौँ कि। हाम्रो सर्भरमा हामीलाई विश्वास छैन, तर बाहिरको सर्भरमा विश्वास छ। बाहिरको भन्दा सिडिएन जुन युज गर्छौँ नि त्यसमा विश्वास छ, त्यो डाउन हुँदैन है। त्यही भएर चाहिँ प्राय बनाइसकेपछि लोकलमा चाहिँ हामीले ऊ लिङ्क रिलेसन सिएसएस फोल्डर यसरी गर्छौँ, फाइलबाट खोल्छौँ, तर लाइभ साइट गर्नु पर्दाखेरि चाहिँ हामी त्यसलाई रिप्लेस गरेर चाहिँ ओरिजिनलै हाल्छौँ क्या, चाँडै लोड होस् भनेर।
तपाईँले यो $25 US तिरिरहनु भएको छ अहिले?
हजुर, मैले दिइरहेको छु यो साइटको लागि है। मैले अब यो प्याकेज लिएको थिएँ, मलाई यो कस्टली पनि एकदम कम पर्यो, कस्टली पनि निकै कम पर्यो, कस्टली पनि निकै कम पर्यो, प्लस यो साइडले यतिले नि काम चल्यो। जे पनि
$25 महिनाको हजुरले आफूले पे गरेर राख्नु त्यो चार्ज त पछि अब तपाईँले वेबसाइटले
मैले आफै पे गरिरहेको छु। अनि त्यो त म क्लाइन्टसँग वसुलिहाल्छु नि, अब एउटै क्लाइन्टसँग वसुल्छु नि, यति एउटै क्लाइन्ट। होस्टिङमा फाइदै फाइदा।
एकचोटि गऱ्यो भने अब एनुअली रिन्यू भयो।
एउटा मैले 1 लाख रुपियाँ मैले खर्च गरेँ भने मलाई एउटा डेडिकेटेड सर्भर उसले प्रोभाइड गरिदिन्छ है। त्यो मैले जतिलाई पनि बाँड्न सक्छु, चाहे 1000 रुपियाँमा बाँडौँ चाहे लाख रुपियाँमा बाँडौँ, त्यो मेरो सरकारको कुरा हो। मैले त्यस्तो प्याकेज बनाउने अनि बाँड्ने क्या। यिनीहरूले कम्पनीले पनि अघि जुन मैले देखाएँ नि यो मेरो साथीको भनेको थिएँ, त्यो कम्पनी पनि त्यस्तै हो क्या, वर्षमा किन्यो।
हिमालयन होस्ट
हजुर होइन नि, यो होइन, डोमेन रेजिस्ट्रेसन भनेको थिएँ नि, नेपालको भनेको थिएँ नि, यो चाहिँ
ए एमओएसको ए हिमालयन होस्ट
है, यो चाहिँ हिमालयन होस्ट भन्ने छ, बानेश्वरमा छ, हाम्रो साथीको हो। अब यसले त्यही काम गर्छ क्या, तर के यसमा के डोमेनमा उसलाई फाइदा छैन, होस्टिङमा फाइदै फाइदा छ उसलाई, अनि साइडहरू पनि गर्छ नगर्ने होइन। तर के छ भन्दाखेरि डोमेन गर्दाखेरि चाहिँ तनाव धेरै क्या, टाउको दुखाइ चाहिँ यस्तो हुन्छ। त्यो बेला म बेच्दिनँ नि यो, अब तपाईँहरूले माग्नु भने म बेच्दिनँ यो के, म मेरै क्लाइन्टलाई मात्रै बेच्ने हो यो, तर अरूलाई बेच्दिनँ, म होस्टिङ बेचेर बस्दिनँ। किनभने आफ्नो क्लाइन्ट त बुझिसकेको हुन्छ यसले राम्रो छ, पहिले सुरुमै भन्दा मैले होस्टिङ गरेँ होइन, मैले किने हो, होस्टिङको बालामा कम्प्लेन आउँछ। उसले कम्प्लेन गर्यो भने उसलाई म के भन्छु भन्दाखेरि ल यो लिनुहोस् न त भनिदिन्छु, मैले सेयर होस्टिङ लिएको, तपाईँ यो लिएर देखाउनुहोस् न त, यो किनेर दिनुहोस्, म तपाईँको होस्टिङ त्यहाँ गरिदिन्छु। ऊ चुप्प लाएर जान्छ।
30,000को त्यो एनुअली 30,000 तिर्नु पऱ्यो।
हो, उसले अब वेबसाइट बनाएकै त्यो तिरेको छैन होला,
डिजाइनिङको त्यो 25-35 हजार हो होइन।
त्यही त 30-35 हजार हो है, अब त्यति नै तिरेको छैन उसले, तर होस्टिङको प्रत्येक महिना महिनामै यति तिर्नुपर्ने छ भने उसले के गर्छ, चुप लाएर जान्छ।
यो मन्थली हो सर चाहिँ?
मन्थली हो कहाँ, यहाँ मन्थली
ए,
मन्थली हो नि, कहाँ इयरली कहाँ हुन्छ?
इयरली भन्छ।
होइन होइन, डोमेन होस्टिङ हो, डोमेन चाहिँ इयरली हुन्छ, होस्टिङ प्राय मन्थली हुन्छ,
नेपालमा बनाएर दिँदाखेरि चाहिँ इयरली नै चार्ज गर्छ नि।
इयरली चार्ज। अब इयरली मैले भनिनँ, भाँडो किन्ने अब जे जे बेचे पनि 5000 बेचे पनि 2000मा बेचे पनि त्यही हो है, त्यस्तो हुन्छ। अब के छ भन्दाखेरि चाहिँ यो कुरा गर्नुमा हाम्रो यो नेटहरू बाँड्छौँ नि, नेट पनि यस्तै हो। नेट जुन यो नेट कम भयो अरे सुबिसीको, यस्तो स्लो थियो नेट,
अहिले भायानेटको पनि धेरै प्रब्लम आइरहेको छ।
बाहिर नेटको पनि त्यही कुरा हो। के भयो भन्दाखेरि यिनीहरूले के गर्छन्, जम्मा दुईवटा तिनवटा राउटर लिन्छन् क्या, दुईवटा राउटर लिन्छन् अनि त्यो दुईवटा
ओल्ड त्यस्तै छ।
राजा ए नेट ल्याएको भन्छ, तिमीहरूकोमा चल्छ मेरो चल्दैन भन्छ।
है। अब यस्तो यस्तो प्याकेज लिएको छ, यो प्याकेज लिएर अब जसलाई जे बाँड्न पनि हुन्छ क्या, त्यसको रिक्वायरमेन्टमा जसलाई जे बाँड्दा पनि हुन्छ। होस्टिङमा फाइदा छ, तर के भन्छ तनाव अति छ। होस्टिङ डाउन भयो एकैछिन चुप्लाएर बस्दैन क्लाइन्ट, डाउन हुने बित्तिकै थाहा पाएपछि जिन्दगीमा साइट नखोल्ने मान्छे पनि फोन गरेर बस्छ
अँ त्यो त
होइन। हो एकदम इमर्जेन्सी छ, यदि यहाँ छ त्यहाँ छ, जिन्दगीमा कहिले त्यसको साइट कसैले खोलाए हुँदैन होला, त्यस्तो छ क्या सिचुएसन।
यहाँ ब्ल्याङ्क देख्छ आत्तिहाल्छ के भयो भनेर।
के के भयो भनेर चाहिँ अनि फोनका फोन गर्छ क्या, त्यो एकैछिन हुन्छ प्रब्लम सल्भ आउट गर्दैछ, कतिखेर हुन्छ भनेर। अब हामीलाई पनि के थाहा, हामीले बसेर गर्ने होइन क्या, हामीले पनि उता कम्प्लेन गर्ने, उताको उसले अब के रेस्पोन्स दिन्छ त्यो हुन्छ क्या। अनि यसमा 15-15 मैले अब रिफर गर्दा पनि A2 होस्टिङै रिफर गर्छु, यो स्मल ओरेन्ज अरू अरू त रिफरै गर्दिनँ, गोड्याडी रिफरै गर्दिनँ म,
बेकार छ त।
किन भन्दा वर्डप्रेसबाट गरेको साइट गोड्याडी त म रिफरै गर्दिनँ। ए तनाव यस्तो दिन्छ, अरू साइडमा चल्छ, अरू होस्टिङमा चल्छ, उतातिर यो मिलायो त्यो मिलायो त्यो मिलायो हुँदा हुँदा कति धरी मिलाउनु पर्छ भन्दाखेरि यो पर्मिसन पनि मिलाउनु पर्छ। राइट माउस क्लिक गरेर चाहिँ यहाँ गएर प्रपर्टीमा गएर चाहिँ यो अब के गर्ने, एडभान्स प्रपर्टीमा गएर चाहिँ यो रिड राइट छ नि, रिड राइट आउँछ कि यसरी, यो धरी पनि मिलाउनु पर्छ त्यसमा, तर अरू होस्टिङमा मिल्नु पर्दैन,
ए टु होस्।
अरू होस्टिङमा पर्दैन, गोड्याडीमा चाहिँ पर्छ क्या, किनभने गोड्याडीको समस्या त्यो छ है, त्यो कुराहरू छ। जस्तै अब यो अरू होस्टिङ चाहिँ के हुन्छ, सेन्टोस अपरेटिङ सिस्टम हालेर चाहिँ बसिया हुन्छ। सेन्टोस अपरेटिङ सिस्टम हालिसकेपछि हामीले चाहिँ एउटा सी प्यानल भनेर दिन्छ क्या, सी प्यानल युज गर्न पाउँछौँ होस्टिङमा। त्यो कुराहरू चाहिँ अब भोलि कसरी फाइल अपलोड गर्ने के गर्ने गर्ने भनेर चाहिँ भोलि पर्छु। आजलाई।